तपाईँको बुवाहरू त बेकुफ हुनुहुँदो रहेछ, 19-19 वर्ष जेल बसेको, प्रजातन्त्र ल्याएको, आज देखिहाल्नुभयो प्रजातन्त्रको अवस्था कस्तो रहेछ, भ्रष्टाचार हुँदो रहेछ प्रजातन्त्रमा, सबैलाई माइनस गरिँदो रहेछ, प्रजातन्त्रमा विदेशीहरू घुस्दा रहेछन् देशभित्र प्रजातन्त्रको नाममा। अनि तपाईँहरूले के राम्रो काम गर्नुभयो? तपाईँको बुवाहरूले के गर्नुभयो त? यही हो देशको अवस्था, यही बनाउनको लागि बुवाहरू लडेको, तपाईँ 19-19 वर्ष जेल बसेको कसको लागि भनिकन यस्ता क्वेसन्सहरू मलाई आउने गर्दछ। म धेरै मान्छेलाई भेटिरहेको छु, बाहिरको मान्छेलाई, राजनीतिभन्दा बाहिरको मान्छेहरूसित मेरो संवाद भइरहेको छ। मलाई यति दुःख लाग्यो, यति दुःख लाग्यो, आज यत्रो त्याग तपस्या गरेको हाम्रो यो नेपाली कांग्रेस आज कहाँ जाँदैछ? आज तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूलाई धेरै पछि मैले भेटेँ र मलाई के लाग्यो भनेदेखि तपाईँहरूले नै यो पार्टीलाई बचाउन सक्नुहुन्छ, किनभने बीपीको लिगेसी तपाईँहरूसित छ। जसरी बीपीको लिगेसीलाई गिर्जा बाबुले बचाएर राख्नुभएको थियो, अब त्यो लिगेसीलाई बचाउने काम तपाईँहरूको हो, हाम्रो हो। त्यसैले हामी एकजुट हुनुपर्छ भन्ने मलाई लाग्यो र मलाई लाग्यो यो सानसानो इगो, यो सानसानो घटनाहरू, यो सानातिना कुराहरूलाई हामीले बिर्सिनुपर्छ। हामीले बिर्सेर हामी एक भइकन यो पार्टीलाई बचाउनुपर्छ। जहाँ यत्रो गणेश मानजीहरू जेल बस्नुभयो, किसुनजी, सुवर्ण शमशेरजी, यस्ता यस्ता नेताहरूले आज इतिहास बोकेको रचेको नेताहरू, कृष्ण प्रसादले यत्रो राणा शासनलाई हटाउनु भयो, पिताजीले यत्रो काम गरेको यो पार्टीलाई आज बदनामी बनाएका छौँ हामीले, बदनामी भएको छ यो पार्टीको। त्यसले गर्दाखेरि यो सुधार्ने काम तपाईँहरूको हो, तपाईँहरूको जिम्मा। म अरू कसैबाट आश गर्दिनँ, तर बीपीको सत्य रूपले जसले बीपीको लिगेसी बोकेको छ, यो बीपीको नाम लिएर मात्रै हुँदैन, जसले यो सिद्धान्तलाई अगाडि बढाएको छ त्यो व्यक्तिहरूले मात्रै यो पार्टीलाई बचाउन सक्छ। आज यत्रा युवाहरू पलायन भइरहेको छ, त्यो युवाहरूलाई पनि हामीले निराश बनाएका छौँ। हामी नेपाली काङ्ग्रेसले निराश बनाएको छ। म अरू पार्टीहरूमाथि मेरो आश पनि छैन, म उनीहरूलाई दोष पनि दिन्न, किनभने उनीहरूसित हाम्रो कुनै संलग्न छैन, उनीहरूसित हाम्रो कुनै सरोकार पनि छैन। तर नेपाली कांग्रेस आज सिद्धान्तविहीनको पार्टी भएको छ। कहीँ पार्टी बाँच्न सक्छ सिद्धान्त नभएको कुनै पार्टी हुन्छ? संसारमा एउटा पार्टी देखाइदिनुहोस् जहाँ सिद्धान्त छैन। सिद्धान्त नभएपछि पार्टी जिरोमा जान्छ, खत्तम भएर जान्छ। आज पार्टीको त्यो अवस्था छ र मैले महसुस गरेँ कि मैले सबै कुरा बिर्सेर म अब शेखर दाको नेतृत्वलाई स्वीकार्छु। शेखर दालाई हामीले अगाडि बढाउनुपर्छ, हामीले बढाउनुपर्छ। उहाँले जति सक्नुहुन्छ आफ्नो बल र बुताले उहाँले काम गर्नुभएको छ। उहाँले यो सिद्धान्तलाई, बीपीको लिगेसीलाई, गिर्जाबाबुको सङ्गठनलाई बचाउने उहाँले प्रयास गर्नुभएको छ। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जुन बीपीले भन्नुहुन्थ्यो त्यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ। अहिले न त राष्ट्रियता छ, न त प्रजातन्त्र छ, न त समाजवादै छ, कुनै सिद्धान्तै छैन। यो त एउटा सिद्धान्त दिएको हो नि बीपीले पार्टीको लागि, त्यो हामीले बिर्सिसकेका छौँ। गिर्जाबाबुले जुन सहमति सहकार्य भन्नुभएको छ त्यो सहमति सहकार्यलाई हामीले कायम राखेर नेपाली काङ्ग्रेसले यो मुलुकलाई लिड गर्ने बेला आएको छ। हामीले लिड गर्ने हो, हामीले यो गठबन्धन गरेर यसलाई जिताउने, त्यो नेतालाई जिताउने, सबैभन्दा बदनामी जनतामा, तर जितेर तिनीहरू नै आउँछन्। अचम्म लाग्छ मलाई त, जसलाई जनताले सपोर्ट गरिरहेछ त्यो हार्छ। यो कस्तो प्रजातन्त्र हो? म नै क्वेसन गर्न थालेको छु। सबैभन्दा अनपपुलर मान्छे जित्छ, जो मान्छे पपुलर छ ऊ हार्छ, कसरी? यो बारेमा पनि हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ, एउटा सानो ग्रुपमा अन्तर्क्रिया गर्नुपर्छ र सही व्यक्ति आए नआएको कारणले नै यो पार्टी ध्वस्त भएर गइरहेको छ। सही व्यक्ति नभएकै हामीहरू नै गल्ती गर्छौँ, हामी नै गलत मान्छेलाई चाहिँ नि भोट हाल्छौँ र जिताएर ल्याउँछौँ, अनि पछि हामी पस्ताउँछौँ। त्यसले गर्दाखेरि अब हामीले यहाँ तपाईँहरू आउनुभएको छ, अब हामीले जिल्ला जिल्ला जानुपर्छ, काठमाडौँमा बसेर पनि हुँदैन, जिल्ला।
जिल्ला जानुपर्छ, एउटा मेसेज लिएर जानुपर्छ हामीले कि नेपाली काङ्ग्रेसलाई अब हामी पुरानो अवस्थामा पुर्याउँछौँ र नेपाली काङ्ग्रेसलाई कसैले पनि समाप्त गर्न सक्दैन। यो एउटा प्रजातान्त्रिक पार्टी हो, यसको मूल्य र मान्यता छ, यसको सिद्धान्त छ भनिकन हामीले त्यो आचरण देखाउनुपर्छ। अरूलाई, युवाहरूलाई हामीले ल्याउनुपर्छ, युवाको भावना बुझेर अहिलेको परिस्थितिमा यो मोडर्न युगमा कस्तो युवाले के चाहेको छ त भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामीले त्यो कुरालाई हामीले अगाडि बढाउनुपर्छ यो पार्टीले। अब नयाँ परिस्थितिमा हामी गइरहेका छौँ, नयाँ परिस्थितिमा हामी देश अगाडि बढिरहेको छ, संसार अगाडि बढिरहेको छ। त्यसलाई बुझेर, त्यो परिस्थितिलाई बुझेर हामीले हाम्रो पार्टीमा पनि परिवर्तन ल्याउनुपर्छ र युवाहरूले चाहेको कुरालाई हामीले पूर्णता दिन सक्नुपर्छ यो पार्टीले। र विकास निर्माण, बीपीले जहिले पनि हामीलाई भन्नुहुन्थ्यो, म सम्झिन्छु, हामीलाई के भन्नुहुन्थ्यो भनेदेखि प्रजातन्त्र तब मात्रै सस्टेनेबल हुन्छ जब मुलुकमा विकास हुन्छ, जब हरेक गरिबले त्यो विकासलाई महसुस गर्छ, फिल गर्छ, अनि मात्रै प्रजातन्त्र बलियो हुन्छ, नभए प्रजातन्त्रको कुनै आवश्यकता छैन भन्नुहुन्थ्यो। वास्तवमा अहिले प्रजातन्त्र नै छैन, जनताले फिलै गरेको छैन, विकास फिल गरेको छैन, प्रजातन्त्र फिल गरेको छैन। यस्तो गन्जागोल छ अहिले मुलुकको अवस्था। त्यो अवस्थाबाट निकास दिनको लागि हामी एक हुने र शेखर दालाई जिताएर ल्याउने, पद छोडिदिउँ, पद सबैलाई दिन सकिँदैन। मलाई सोध्छन् साथीहरू, भन्नुहुन्छ तपाईँले बार्गेनिङ गर्नुहोस् शेखर दासित, के लिने, उहाँले तपाईँलाई के दिने, कहाँ एडजस्ट गर्ने, शशाङ्कलाई कहाँ एडजस्ट गर्ने, सायद चिन्ता भएर उहाँहरूले भन्नुहुन्छ। मलाई चाहिँदैन, मलाई कुनै पद अहिले चाहिँदैन, उहाँलाई पहिले जिताएर ल्याउँ, त्यसपछि उहाँले आफै विचार गर्नुहुन्छ कहाँ कसलाई एडजस्ट गर्ने, के गर्ने। अहिले नै हामीले पदको लोभ गऱ्यौँ भने कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी उहाँलाई जिताउन सक्छौँ? एउटा व्यक्तिले सबैलाई पद दिन सक्छ? सक्दैन नि। कतिले त सेक्रिफाइस पनि गर्नुपर्छ। जसरी बीपीलाई जिताउनको लागि, बीपीलाई को लिडरसिपलाई अगाडि बढाउनको लागि जसरी सबै परिवार मिलेर घर परिवारले सहयोग गरेको थियो, सबै भाइहरूले उहाँलाई सहयोग गरेको थियो, त्यसरी नै हामीले शेखर दालाई सहयोग गर्नुपर्छ। मैले हाम्रो परिवारले सहयोग गर्नुपर्छ भनेको, तपाईँहरूको त सहयोग छँदैछ यत्रो ठुलो, तर अहिले अब परिवारको कुरा आएकोले मैले भने। र अर्को कुरा, मैले मेरो भाउजूहरूसित मेरो कुरा भएको थियो, मैले प्रकाश दाको श्रीमतीसित पनि कुरा गरेका थिएँ। उहाँले भन्नुभयो तपाईँ भनिदिनुहोस्, हाम्रो पुरा परिवारले शेखरलाई सपोर्ट गर्छ, सबैले शेखरलाई सपोर्ट गर्छ, प्रकाशले सपोर्ट गर्छ, मनिषाले सपोर्ट गर्छ, सिद्धार्थले सपोर्ट गर्छ, हामी मेरो परिवारले सबैले शेखरलाई सपोर्ट गर्ने भएको छ। त्यसपछि मैले इन्दिरा भाउजूलाई सोधेँ, ज्योति दाको परिवारलाई, तपाईँहरूको के छ विचार, म त अब शेखर दालाई सपोर्ट गर्ने भए भन्दाखेरि होइन, हामी त पुरा शेखरलाई नै सपोर्ट गर्ने हो भन्नुभयो। भनेपछि हामी सबै एक ठाउँमा आइसकेका छौँ। मलाई पुरा विश्वास छ शशाङ्कले पनि अहिलेको परिस्थिति बुझेर उहाँले पनि सपोर्ट गर्नुहुन्छ, किनभने यही हो बीपीको लिगेसी, यही हो शेखरले बोकेर हिँडेको छ बीपीको लिगेसीलाई। त्यसलाई हामीले समर्थन गर्नुपर्छ, सानातिना कुरा बिर्सिनुपर्छ। अगर सत्य बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद सिद्धान्तलाई लिएर हिँड्ने हो भने शशाङ्कले पनि यहाँ आउनै पर्छ र उहाँ आउनुहुन्छ, मलाई विश्वास छ उहाँ आउनुहुन्छ। र अब एउटा सानो कुरा म भन्छु राष्ट्रपतिको बारेमा, मलाई चित्त नबुझाएको कुरा। राष्ट्रपति भनेको साझा हो, कुनै पार्टीको होइन। राष्ट्रपतिले को मान्छेलाई कहाँ नियुक्ति गर्ने त्यो राष्ट्रपतिले भन्ने होइन, कसलाई यो ठाउँमा राख्ने नराख्ने त्यो कुरा राष्ट्रपतिको होइन। राष्ट्रपति धेरै माथि उठेर काम गर्ने हो, राष्ट्रपतिले कोटा लिने होइन। यो जस्तो लाजमर्दो कुरा के भयो, नेपाली काङ्ग्रेसले कोटा लिन्छ राष्ट्रपतिलाई, राष्ट्रपतिले कोटा लिनुहुन्छ? त्यत्रो हाई पोस्टले कोटा लिएर मैले मन्त्रीको विरोध गरे होइन, मन्त्री ठिक छ, राम्रो मान्छे आउनुभएको छ, मेरो समर्थन छ, तर पार्टीले मन्त्री बनाउन सक्थ्यो नि त, राष्ट्रपतिको कोटा रे। अखबार पढ्दाखेरि, अनलाइनमा न्युज हेर्दाखेरि पनि लाज लाग्यो मलाई। यति नै हो, अब म धेरै लामो बोल्दिनँ। अब हामीहरू जिल्ला जिल्ला जानुपर्छ, गाउँ गाउँ घुम्नुपर्छ, हाम्रो पार्टीलाई बचाउनुपर्छ, हाम्रो राष्ट्रियतालाई बचाउनुपर्छ। हाम्रो धेरै बदनामी भएको छ, हाम्रो पार्टीको धेरै बदनामी छ, छवि बिग्रिएको छ। जुन गिरिजाबाबुले सिकाएर जानुभएको छ सङ्गठन, अहिले पनि तपाईँहरू हुनुहुन्छ, जीवितै हुनुहुन्छ, अहिले पनि हामीहरू सबै छौँ। त्यो सङ्गठनलाई हामीले अगाडि बढाउनुपर्छ। यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। जय नेपाल।